दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ पर्वत जिल्लाको मोदी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ हिरादेवी शर्मा। उहाँसँग रहेर विशेष गरी स्थानीय तहमा स्थानीय सरकार प्रमुखको रूपमा काम गर्दाखेरि पछिल्लो समय कतिपय कुराहरू, कानुनी जटिलताका विषयहरू र संरचनागत समस्याहरू, संरचनागत अभावका कुराहरू, जनशक्ति अभावका कुराहरू पनि आइरहँदाखेरि यहाँको यो अध्यक्षमा निर्वाचित भइसके पश्चात हालसम्मको अवधिमा भएका अनुभवहरू र संरचनागत त्रुटि र संरचनात्मक सुधारका विषयमा पनि आज हामी संवाद गर्नेछौँ र विशेष गरी मोदी गाउँपालिकाको सम्भावनाको क्षेत्र र त्यसमा विकास निर्माणको वर्तमान अवस्थाका विषयमा पनि आजको विषयवस्तुहरू रहनेछन्। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ अध्यक्षजी।
धन्यवाद।
अब अहिले यहाँ अध्यक्षको रूपमा निर्वाचित भएर पनि अब करिब करिब आफ्नो कार्यकालको मध्यतिर पुगिराख्दाखेरि एउटा सरकार प्रमुखको जिम्मेवारी वहन गर्दाखेरिको यो अवधिसम्म आइपुग्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो? काम गर्दाखेरि काम गर्न सक्ने यो संरचनामा चाहिँ पर्याप्त छ कि कस्तो रह्यो? यहीँबाट सुरु गरौँ।
अब सरकार प्रमुखको रूपमा रहेर काम गर्दाखेरि सम्भावना र चुनौतीहरू उत्तिकै छन्। हामीले काम गर्ने क्रममा कतिपय हामीलाई कानुनी व्यवधानहरू आइपर्छन्। स्थानीय तह भनेको नजिकबाट जनताले छुन सक्ने, हेर्न सक्ने, देख्न सक्ने सरकारको रूपमा रहेको हुनाले पनि जनताका असीमित इच्छा चाहनाहरू हुन्छन्। अब तिनीहरूलाई हामीले सम्बोधन गर्ने हाम्रो त्यो कर्तव्य पनि हो। सम्बोधन गर्ने क्रममा कतिपय कानुनी जटिलताहरू हुन्छन्। हुन त अब स्थानीय सरकारलाई विभिन्न कानुनहरू, ऐन कानुनहरू, कार्यविधिहरू बनाएर आफै त्यो गर्न सक्ने त्यो चाहिँ अधिकार पनि दिएको छ। तर कतिपय कानुनहरू बनाइरहँदाखेरि हामी सङ्घीय प्रादेशिक कानुनहरू नबनेको कारण अलिकति अप्ठ्यारो पनि फिलिङ भइरह।
यसलाई अलिकति स्मरण गराउँ। 79 सालमा जति बेला निर्वाचनताका जनताका बिचमा जानुभयो होला, प्रतिबद्धता पनि गर्नुभयो, ती प्रतिबद्धताहरू अहिले यो अवधिसम्म आइपुग्दाखेरि कति पुरा गर्न सकिए, कति स्मरण छन्, कति चाहिँ बिर्सिए, के छ अवस्था अहिले भन्नुहोस् त?
हजुर, नै बिर्सेको कति पनि छैन है। हामीले जुन प्रतिबद्धताहरू दिएका थियौँ त्यही गोरेटोमा हामी अगाडि बढिरहेका छौँ। हामीले दिएका त्यतिखेर होइन विकासका पूर्वाधारहरू शिक्षा स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, त्यस्तै गरी उद्यमको क्षेत्रमा अब पालिकालाई अब्बल बनाउने तरिकाले हामी हाम्रा ती चाहिँ योजनाहरू थिए, त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। अब बढ्ने क्रममा होला अब उहाँहरूका ती अपेक्षा अनुसार तत्कालै गर्नु सक्षम नभइएको होला, तर हामी त्यो वेमा छौँ। हामी एक दिन त्यो चाहिँ पुरा गरेर छाड्छौँ।
अब अहिलेसम्म आइपुग्दाखेरि यसो यहाँले आफैले पनि कहिलेकाहीँ समीक्षा गर्नुहुन्छ होला फुर्सदमा, यसो स्मरण गर्दाखेरि यतिखेरसम्म यो जिम्मेवारीमा हुँदै गर्दाखेरि ल अब अध्यक्षको रूपमा एउटा पार्टीले विश्वास गरेर टिकट दियो र निर्वाचित पनि भइयो, एउटा इतिहासमा नाम पनि लेखाइयो भन्नेमा मात्रै सीमित भएको छ कि अथवा चाहिँ यसो यो अवधिसम्म आइपुग्दा जनताको काम पनि केही गर्न सकियो भनेर केही आउँछ कि स्मरण, के केही सकियो भन्ने लाग्छ कि के लाग्छ यहाँलाई?
होइन, अब पार्टीले विश्वास गर्यो होइन, टिकट दियो र जनताले पनि पत्याउनु भयो होइन, उहाँले मन दिनुभयो, मत दिनुभयो होइन, त्यसप्रति म हार्दिक एकदमै सम्मान गर्न चाहन्छु मैले।
त्यो जनमतको कदर भयो कि भएन?
र उहाँहरूको त्यो मतको कदर गर्नको लागि हामी प्रतिबद्ध छौँ, कटिबद्ध भएर लागिरहेका छौँ। पालिकालाई अब थप समृद्धिको पाटोमा अगाडि बढाउने काममा हामी लागिरहेका छौँ। बिचमा अब थुप्रै व्यवधानहरू आउँछन् होइन। अब हामी अहिले पनि अब हामीले जति अगाडि बढिरहेका थियौँ विकासका कामहरूमा, पूर्वाधारका क्षेत्रहरूमा, अहिले चाहिँ अलिकति हामीलाई प्राकृतिक विपत्ति पनि पर्यो। त्यो प्राकृतिक विपत्तिले हामीले गरेका कामहरू, संरचनाहरू भत्किन पुगे। यसले थोरै अब पीडा त दिएकै छ र पनि हामी अगाडि बढिरहेका छौँ। हामीले जुन लक्ष्य लिएर अगाडि आएका थियौँ त्यसमा अब पुग्न सकिन्छ जस्तो लाग्छ मलाई। अब हेरौँ।
अब अहिले स्वास्थ्यको कुरा गर्ने हो भने अब यहाँ आफै पनि एउटा त्यो क्षेत्रको प्रतिनिधित्व गरी अब विशेष गरी बढी चाहिँ प्रभावित महिला क्षेत्र, महिलाको कुरा गर्ने हो भने अब सुत्केरी भएकै अवस्थामा पनि कतिपय ठाउँमा समयमा अस्पतालसम्म पुर्याउन नसकेका कारण कतिपय अब मृत्युवरण गर्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ।
हजुर,
त्यो हाम्रै देशको परिपाटीमा पनि छ। यहाँको पालिकामा अब त्यो आफै नै भोगाई भएका कारणले पनि त्यतातिर बढी ध्यान दिनुपर्छ भन्ने मेरो आशय चाहिँ स्वास्थ्य क्षेत्रको विषयमा केही गर्न सकियो भन्ने लागेको छ कि छैन?
हो,
के छ अहिले स्वास्थ्य क्षेत्रको वर्तमान अवस्था चाहिँ के हो? त्यहाँको संरचनात्मक कुरा, जनशक्तिको कुरा होइन, भौतिक संरचनाको कुरा चाहिँ कसरी चित्रण गर्न सकिन्छ वर्तमान अवस्था?
हजुर। हामी कहाँ स्वास्थ्यको प्रबल सम्भावना पनि छ। अब म चाहिँ एउटा महिला भएको हिसाबले पनि म आउने बित्तिकै, पालिकामा आउने बित्तिकै सुत्केरी भएर को हुने पिरियडमा त्यो बेलामा महिलाहरूले अब राम्रोसँग डक्टरकोसम्म पुग्ने पहुँच नभएका कारणले धेरैको मृत्यु पनि भइरहेको हामी देखेका छौँ र आफैले पनि अब त्यो भुक्तभोगी छौँ, नजिकबाट थाहा छ। त्यस कारणले गर्दाखेरि तुरुन्तै एम्बुलेन्सको व्यवस्था गरियो होइन। हामीले त्यो ल्याएर अहिले त्यो कार्यान्वयनमा छ। सुत्केरी प्रेग्नेन्सी बेलामा त्यो महिलाहरूलाई पर्ने समस्यालाई तत्काल समाधान गर्नको लागि हामीले एम्बुलेन्स, निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। त्यस्तै गरी वृद्धहरूको लागि अनि असहायहरूको लागि हामीले निःशुल्क त्यो सुविधा उपलब्ध गराएका छौँ पालिकाबाट। त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा हेर्न पर्दा महिला दिदीबहिनीहरू अझै पनि आफ्नो प्रजनन स्वास्थ्यको बारेमा अझै पनि उहाँहरू एकदमै अब लाज मान्ने होइन, त्यो कुरा भइरहन्छ। र म आइसकेपछि मैले विशेष गरेर महिला दिवसको दिन 8 मार्चको दिन सम्पूर्ण महिला दिदीबहिनीहरूको पाठेघरको त्यो क्यान्सरको स्क्रिनिङ गराइन्छ, निःशुल्क स्क्रिनिङ गराइएको छ होइन। गत वर्ष पनि गऱ्यौँ, अघिल्लो वर्ष पनि गऱ्यौँ। त्यस्तै गरी अब महिलाहरूको क्षेत्रमा स्वास्थ्यलाई एकदमै रेगुलर अब चेकअप गराउनेदेखि लिएर महिला दिदीबहिनीहरू अनि बालबालिकाको क्षेत्रमा पनि त्यो रेगुलर चेकअप गर्ने अब स्वास्थ्यका इन्डिकेटरहरू हामीले त्यो पुरा गर्नको लागि पालिका प्रतिबद्ध छ। र स्वास्थ्यको क्षेत्रमा मोदी गाउँपालिकामा अब हामीले सबै वडामा स्वास्थ्य एकदम सुविधा सम्पन्न स्वास्थ्य चौकीहरू छन्। त्यसको अलावा बस्ती अलिकति टाढा भएका ठाउँमा हामीले स्वास्थ्य इकाइ पनि खोलेर त्यहाँबाट सेवा सुविधा दिइरहेका छौँ। र अहिले अब हामीले हाम्रो ती स्वास्थ्य चौकीहरूमा विशेषज्ञ सहितको पनि सेवा छ होइन। र बेला बेलामा हामीले स्वास्थ्य शिविरहरू चलाउने गरेका छौँ। र स्वास्थ्यलाई अब हामीले पालिकाबाटै एउटा आधारभूत तहको स्वास्थ्य सुविधा दिनुपर्छ भनेर त्यसमा लागिरहेका छौँ। अब हस्पिटल बनाउने कुरा अब एकैचोटि होइन, धेरै ठाउँमा एकै दिन उद्घाटन गर्ने, त्यो चाहिँ शिलान्यास गर्ने कुरा भयो। त्यसमा मोदी गाउँपालिकाले पनि शिलान्यास गरेको थियो, त्यो चाहिँ अलिकति केही विवादित पनि भयो बिचमा गएर, र त्यसलाई फेरि सही ट्र्याकमा हामी अगाडि ल्याएका छौँ र त्यो जग्गा प्राप्तिको कामहरू अगाडि बढिरहेको छ। त्यो जग्गा प्राप्ति भएर पछि बिल्डिङ बन्ने कुरा त्यो बन्दै जाला, तर अहिले तत्कालै हामीले त्यहाँका जनतालाई स्वास्थ्य बिमासँग सँगै जोडेर हामीले केही गर्नुपर्छ, त्यही पालिकाबाटै उहाँहरूले त्यो चाहिँ सुविधा पाउनुपर्छ भन्ने हिसाबले हामी त्यसतर्फ अगाडि अहिले चाहिँ हामीले बजेट विनियोजन पनि गरेका छौँ र त्योतर्फ हामी अगाडि बढ्दैछौँ।
अब अहिले शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने त स्थानीय तहलाई एउटा अधिकार पनि छ माध्यमिक तहसम्म।
हजुर
शैक्षिक क्षेत्रको अवस्था कतिपय ठाउँमा यो निजी स्रोतको शिक्षकहरूको व्यवस्थापनको चुनौती पनि देखिआएको छ अहिले समस्याको रूपमा, र अब उहाँहरूलाई तलब सुविधा नै खुवाउन नसकिएको अवस्था पनि आइरहेको छ।
हजुर।
यहाँको गाउँपालिकाको अहिलेको अवस्था के छ र कतिपय ठाउँमा अब भौतिक संरचनाहरूको पनि अभावै छ अहिलेको अवस्थामा पनि। अब अहिलेको यो हामी युगमा पनि फेरि संरचनागत रूपमै अड्किरहेको अवस्था छ। यहाँको गाउँपालिकाको वर्तमान अवस्था चाहिँ के छ? शैक्षिक क्षेत्रको सुधारका लागि केही गर्न सकियो कि सकिएन यहाँको कार्यकालमा?
शिक्षाको क्षेत्रमा हामीले अब त्यो संरचनाहरू बनाउने कुरामा हामीले एउटा नमुना माध्यमिक विद्यालय छ हामी कहाँ होइन, त्यसको बिल्डिङहरूदेखि लिएर सबै संरचनाहरू बन्दैछ, अब अन्तिम चरणमा छ। त्यस्तै गरी हामी कहाँ सामुदायिक विद्यालयहरू 11वटा छ होइन, एउटा निजी विद्यालय गरेर 12वटा जति हाम्रो मावि छ। त्यहाँ चाहिँ अब कुनैमा उच्च माविसम्म पढाइ हुन्छ, +2सम्म, कुनैमा 10 क्लाससम्म पढाइ हुन्छ भने। त्यस्तै गरी अब हामी कहाँ त्यहाँ जनशक्तिको अभाव भनेको अब प्राइमेरी लेभलमा त्यो खासै छैन। सेकेन्ड त्यो निमावि र मावि भनिन्थ्यो पहिला होइन, अहिले त अब 8 कक्षासम्म आधारभूत र +2सम्म मावि भनिन्छ। त्यसमा हामीले पालिकाले निजी स्रोतका शिक्षकहरू करारमा राखेर पनि हामीले त्यो अभाव खड्किन दिएका छैनौँ। पालिकाले सबैभन्दा धेरै खर्च चाहिँ शिक्षा अनि स्वास्थ्यमै छ, हाम्रो लगानी त्यता छ। बालबालिकाहरूलाई उनीहरूलाई त्यो शिक्षा क्लासमा हुने शिक्षा बाहेक पनि हामीले पालिकाको लेभलबाट हरेक दिवसहरूमा अस्ति भर्खरै बाल अधिकार दिवस थियो, अन्तर्राष्ट्रिय बाल अधिकार दिवस। त्यो बेलामा हामीले फेरि साना बालबालिका जुन आधारभूत तहमा पढिरहेका बालबालिकाहरूले अरू धेरै अवसरहरू नपाउने भएको कारणले उहाँहरूको मात्रै करिब 20वटा विद्यालयहरू थियो। त्यो विद्यालयका विद्यार्थीहरूको बिचमा वक्तृत्व कला प्रतियोगिता भयो। यति राम्रो प्रस्तुत गरे भाइ बहिनीहरूले, त्यो चाहिँ हामीले गर्न चाह्यौँ भने हुन्छ जस्तो लाग्छ। प्रतिभाहरू छ बच्चाहरूमा।
अब यो कुनै पनि कार्यालयको अथवा संस्थाको चाहिँ सेवा प्रवाहका कुराहरूमा पहिला संस्था सङ्गठन आफैमा चाहिँ कति मजबुत छ भन्ने कुरा पनि आउँछ। अहिले यो यहाँहरू स्थानीय तह सङ्घीयता पश्चातको यो स्थानीय तहको पनि अब दोस्रो कार्यकालमा हुनुहुन्छ यहाँहरू। दोस्रो कार्यकालको पनि यो अवधिसम्म आइपुग्दाखेरि कतिपय ठाउँमा चाहिँ अहिले संरचनागत नै समस्या, आफ्नै भवनहरू होइन, प्रशासनिक भवनहरू नहुँदा प्रशासनिक अब कर्मचारीका जटिलताहरू पनि छँदैछन्। यस्तो समस्या खेपिरहेका छन्, आम नागरिकले सेवा प्रवाह नपाइरहेको अवस्था छ। यहाँको गाउँपालिकामा प्रशासनिक संरचना, प्रशासनिक जनशक्तिको अवस्था चाहिँ के छ अहिलेको अवस्थामा?
हाम्रो पालिका एक किसिमले अब पर्वत जिल्लामा नगरपालिका पछिको सुगम पालिकाको रूपमा देखिन्छ। वास्तवमा अब पालिका हामी अब कास्कीसँग सँगै जोडिएको, धौलागिरी प्रवेश गर्ने बित्तिकै सुरुको पालिका हाम्रो पालिका हो। यसमा हाम्रो प्रशासनिक भवन बन्दै थियो हामी आउँदाखेरि, त्यसलाई पुरा गरेर हामी त्यसमा सरिसकेका छौँ। हामी पहिला भाडामा पनि बसेका थियौँ। त्यसपछि अहिले चाहिँ त्यो चाहिँ बिल्डिङका कुराहरू लगभग भएको छ। त्यसपछि साङ्गठनिक संरचनामा हामी कहाँ कर्मचारीहरूको अभाव छैन, हामीसँग पर्याप्त जनशक्ति छ। अब त्यो जनशक्तिलाई राम्रोसँग परिचालन गर्न सकियो भने, आउटपुट आउने गरी काम गर्न सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ।
अब अहिले पर्यटनको हिसाबले मोदी गाउँपालिकाको सम्भावनाका क्षेत्रहरू चाहिँ के छ, पहिचान गरिराख्नु भएको छ कि छैन? तिनीहरूको पहिचान पश्चात चाहिँ प्रवर्धनका कार्यक्रमहरू चाहिँ के कसरी अगाडि बढाइराख्नु भएको छ?
छ। मोदी गाउँपालिका पर्यटनको हिसाबले एकदमै सम्भावना बोकेको पालिका हो। पञ्चासे, हम्पाल जस्ता क्षेत्रहरू त्यही पालिकाभित्र पर्छन्। पञ्चासे भनेको त एकदमै अब नामुद होइन, सबैले चिनेको नाम पनि हो। यो चाहिँ कास्की पर्वत र स्याङ्जाको सङ्गम स्थलमा पर्छ। अब बाला चतुर्दशीको दिन एकदमै भव्य मेला लाग्छ त्यहाँ र यसको धेरै क्षेत्रबाट यसको पर्यटन प्रवर्धन गर्नको लागि सबैले सपोर्ट पनि गर्नुभएको छ। त्यस्तै गरी अब भँवरकोट अहिले फेरि यो पदमार्ग यता बिरेठाँटीदेखि माथि अब भँवरकोट हुँदै माथि फेरि जलजला निस्केर उता पुन हिलतिरबाट गोरेपानी हुँदै आउने त्यो पदमार्गको पनि विकास हुँदैछ। त्यहाँ अलिकति मात्र जोड्न बाँकी छ। त्यतातिर अहिले पर्यटकहरू, आन्तरिक पर्यटकहरू हिँड्नु भएको थियो होइन, त्योभन्दा धेरै पहिला बाह्य पर्यटकहरू पनि आउनुहुन्थ्यो। बिचमा कोरोना कालदेखि अलिकति सुस्ताएको, फेरि अहिले पर्यटन के अरे हाम्रो पर्यटन मन्त्रालय गण्डकी प्रदेशबाट ठ्याक्कै पर्यटन दिवस, विश्व पर्यटन दिवसको दिन उहाँहरू मन्त्री सहितको टिम जानुभएको थियो हाम्रो पालिकामा भुक भन्ने गाउँमा। त्यो एकदमै पर्यटकीय गाउँ हो, त्यहाँ होमस्टेहरू छ। त्यसको प्रवर्धनको लागि त्यहाँ पदमार्गसहित उहाँहरू अलि माथिसम्म हिँडेर पनि पुग्नुभयो। त्यसले गर्दाखेरि त्यसपछि अझ धेरै पर्यटकहरू, आन्तरिक मात्रै होइन बाह्य पर्यटक पनि जानुभएको थियो त्यो दिन। त्यसपछि अलिकति अझै बढेको छ त्यो सङ्ख्या। हामीले पर्यटनको क्षेत्रमा अब चित्रे पनि त्यस्तै राम्रो छ होइन, त्यो पञ्चासेको भन्दा तल परेकोपट्टिको गाउँ हो, त्यहाँ पनि अब होमस्टेहरू राम्रो चलिराखेको छ हाम्रो। त्यो भुक भयो, त्यस्तै गरी क्याङ्लेसपार पनि पर्यटनको क्षेत्रमा एकदमै राम्रो छ। त्यहाँ चाहिँ सहस्रधारामा सबै मान्छेहरू जाने होइन, एउटा धार्मिक रूपबाट पनि अगाडि बढेको र त्यो गाउँ नै नमुना गाउँ छ, एकदमै राम्रो जनजातिहरू बसेको, एकदमै राम्रो सरसफाइको क्षेत्रमा त्यस्तै राम्रो। त्यस कारणले गर्दाखेरि पनि पर्यटनलाई अझै राम्रोसँग सम्वर्धन गर्नको लागि हामीले अब विभिन्न भाषाभाषीलाई पनि सपोर्ट गरेका छौँ। अस्ति मात्रै एउटा अब यो गुरुङ कल्चर, त्यो संस्कृतिलाई प्रवर्धन गर्नको लागि गुरुङ लोकभाका को अडियो भिडियोहरू बनाउनु भयो होइन, पालिकाले पनि बजेट छुट्याइदियो र उहाँहरूले बनाएर उद्घाटनमा मलाई बोलाउनु भएको थियो पोखरामा। यस्ता यस्ता त्यहाँ लुकेर रहेका प्रतिभाहरूलाई त्यो अब धेरै पाएको मान्छेहरूले त्यहाँको कल्चरलाई थाहा छ, तर अहिलेका युवाहरूलाई, अहिलेका छोराछोरी सानसाना भाइ बहिनीहरूलाई थाहा छैन। त्यसकारण पुस्ता हस्तान्तरणको लागि यस्ता कार्यक्रमहरूलाई हामीले हराउन दिन हुँदैन, ती संस्कृतिहरूको सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, पालिकाको त्यो दायित्व हो भनेर हामीले त्यस्ता खालका कार्यक्रमहरू पनि गर्ने गरेका छौँ।
अब अहिले मोदी गाउँपालिकाको जस्तो आय स्रोतको कुरा गर्ने हो भने आम्दानीका स्रोतहरू चाहिँ के के हुन्? अहिले राजस्व सङ्कलनको अवस्था चाहिँ के छ अहिले गाउँपालिकाको?
सबैभन्दा गाह्रो विषय रहेछ यो, होइन। छनलाई अब हामी कहाँ हाइड्रो पावरहरू पनि छन्, त्यसबाट केही आम्दानी अब पालिकालाई रोयल्टी आउँछ। त्यसको अलावा हामीसँग खोलाहरू पनि छन्, होइन, एक दुईवटा खोलाहरू छ, तर त्यसको गिटी बालुवाहरू उठाउने अथवा टेन्डर खोलेर काम गरिदिने क्रममा अलिकति थोरै अब पब्लिकहरूलाई हामीले बुझाउन नसकेको हुनसक्छ, होइन, त्यसमा अलिकति समस्याहरू आइरहेको छ। त्यसलाई अब कसरी मिनिमाइज गर्दै जाने, त्यस्ता कुराहरूलाई न्यूनीकरण गर्दै जान र पालिकाको आय स्रोतलाई वृद्धि गर्नको लागि हामीले अस्ति भर्खर पनि एउटा भेला राखेर छलफल गराएका छौँ। सायद अब त्यस्तो समस्या नपर्ला, हामीले भर्खरै टेन्डर पनि खोलेका छौँ, खोल्ने क्रममा छौँ अझै। त्यसले गर्दाखेरि अब अलिकति अब हामीले जति आम्दानी गर्नुपर्ने सम्भावना भएका क्षेत्रहरू छन्, त्यसलाई हामीले त्यो कार्यान्वयनको पाटोमा अलिकति अप्ठ्याराहरू परेका छन्। हामीले हाम्रा नागरिकहरूलाई अझै बुझाउन सकेका छैनौँ त्यस्ता कुराहरूमा।
अब अहिले स्थानीय तहहरूमा अब सबै ठाउँमा अहिले भ्रष्टाचारको कुरा, सुशासनको कुरा उठिरहेको छ, सुशासन कायम हुन सकेन मुलुकमा भनेर स्थानीय तह अहिले सबैभन्दा बढी भ्रष्टाचारको उजुरीहरू अथवा चाहिँ मुद्दा खेप्ने तहको एउटा सरकारको रूपमा भएको छ।
हजुर।
यहाँ आइसके पश्चात कति चाहिँ मुद्दाहरू खेप्नु पर्यो, के छ गाउँपालिकाले चाहिँ कति उजुरीहरू चाहिँ यहाँहरूले चाहिँ सामना गर्नु पर्यो, के छ अवस्था, यो परिस्थिति चाहिँ कसरी सिर्जना भएको भन्ने लागेको छ यहाँको अनुभव चाहिँ?
मेरो अनुभवमा यो उजुरी भनेको अब यो अहिले चाहिँ सजिलो पनि भएको छ, होइन, जनताहरूले बुझ्दै गए। अब सबै कुराहरू त्यहाँभित्रका कुरा के छ वास्तविक यथार्थ नबुझिकन मान्छेले कसैले सुनेको भरमा यहाँ यस्तो भयो होला भन्ने एउटा अड्कलको आधारमा पनि उजुरीहरू पर्दो रहेछ, होइन। त्यहाँ कसैको नाम छैन, केही छैन, त्यसै उजुरी गएपछि अब त्यहाँ चाहिँ अख्तियारमा पनि अब उहाँहरूले सोधपुछ गर्नेदेखिका कुराहरू त हुन्छन् नै, तर त्यस्तो उहाँहरूले अब जति पनि उजुरी गएका छन् ती उजुरीहरू तथ्यगत रूपमा आएर त्यसको अब भनौँ न अब जरिवाना, होइन, त्यो उसलाई तिराउनु पर्ने अथवा उसलाई कारवाही गर्न पर्ने उसमा छैन। त्यो चाहिँ एउटा कुनै भावनामा बगेर उजुरीहरू दिन्छन्। यो एकदमै हुन जरुरी छ, होइन, मान्छेलाई सचेत गराउने, भ्रष्टाचार हुन नदिने, कामहरूलाई राम्रोसँग सुचारू रूपबाट गर्न पर्ने हुनुपर्छ। त्यो जनताले खबरदारी गरेको ठिकै हो, तर त्यो अलि बढी नै पनि जाने गरेको छ।
कतिपय ठाउँमा दुःख दिने नियत पनि।
त्यो सामान्य सामान्य कुराहरू जस्तो एउटा खाजा बच्चाहरूलाई खाजा दिएको छ, होइन, खाए, अब यति खाए उति खाए भनेर के हुन्छ, त्यो 15 रुपियाँमा के निकालेर खान सक्ने त हुन्न होला स्कुलहरूमा। अब त्यस्तो सानसानो इगोहरू हो त्यो जस्तो लाग्छ मलाई। त्यस्तो ठुलै खालको हामी आइसकेपछि त्यो ठुलै खालको ए यस्तो भयो भन्ने खालको छैन। हामीले सकभर मिनिमाइज गरौँ, एकदमै न्यूनीकरण गर्नुपर्छ भन्ने मान्यतामा छौँ म पनि, होइन। हाम्रो सबै समग्र पालिका नै त्यस्तै खालको छ अहिले। त्यो त्यस्ता मुद्दाहरू नपरुन् भन्ने त्यो एउटा चाहना हो, तर हुँदाहुँदै पनि पर्छ, परे पनि त्यसको खासै त्यस्तो रिजल्ट चाहिँ नराम्रो छैन।
अब अहिले विशेष गरी यसो पूर्वाधारको अवस्था देखिने विकासमा भनेको पूर्वाधारको अवस्था हो, यसो तथ्य तथ्याङ्क अथवा जनतालाई देखाउने गरी पूर्वाधारको क्षेत्रमा चाहिँ कस्तो प्रगति भइरहेको छ अथवा चाहिँ पूर्वाधार विकासमा चाहिँ गाउँपालिकालाई चुनौतीहरू के के छन् अहिले मोदी गाउँपालिका?
पूर्वाधार विकासमा अलिकति भूगोलले थोरै समस्या बनाएको छ, होइन। हामीलाई हामी आइसकेपछि अब पालिकाका सबै वडाहरूमा कालोपत्रे बाटो पुर्याउने 5 वर्षमा भन्ने जुन लक्ष्य लिएर आएका थियौँ, मैले त्यो सङ्कल्प गरेको कुरा अहिले लगभग अब पुरा होला जस्तो पनि लागिरहेको छ, होइन। अहिले भर्खरै एउटा बाजुङ, पातीचौर बाजुङ अनि क्याङ लेसपार भन्ने सडकको टेन्डर भएर पनि काम भर्खरै सुरु हुन थालेको छ, भइरहेको छ भर्खरै भने अर्को फेरि दुईवटा वडा यता वडा नम्बर 8 र वडा नम्बर 7लाई जोड्ने गरी फेरि अर्को टेन्डर भइरहेको छ, त्यो सङ्घबाटै हो, होइन।
यिनले यी दुईटा बाटोहरू कम्प्लिट भएपछि हामीलाई पालिकाबाट सबै वडाहरूमा जाने हुन्छ र एउटा वडामा अलिकति अब पुग्दैन, त्यसलाई पालिकाले बजेट हालेर पालिका र प्रदेश मिलेर त्यसलाई पनि वडासम्म पुर्याउनु पर्छ भनेर हामी लागेका छौँ। पालिका र प्रदेश सरकार मिलेर हामी समपूरकमा काम पनि गरिराखेका छौँ सडकको क्षेत्रमा। अब त्यस्तै हो, अरू बिल्डिङहरू अब स्कुलहरूको क्षेत्रमा पनि अब म आइसकेपछि पनि लगभग 9-10 वटा बिल्डिङहरू बनाइयो। त्यो पालिका प्लस हाम्रो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत दुवै मिलेर बनायो। त्यसबाट पठाएको पैसा अब पालिकाले ठ्याक्कै त्यो बन्न नसकेको कारणले पालिकाले बजेट विनियोजन गरेर त्यसलाई पनि हामीले पुरा गरेका छौँ।
अब अहिले यसो भौतिक विकास सँगसँगै सामाजिक विकासको पनि कुरा आउँछ। सामाजिक विकासको क्षेत्रमा अहिले कतिपय ठाउँमा गुनासो के छ स्थानीय तहहरूमा भने यो सङ्घीयता आउनुभन्दा अगाडि, यो संरचना आउनुभन्दा अगाडि चाहिँ लक्षित वर्गहरू भनेर यहाँलाई पनि अनुभव होला। त्यति बेला चाहिँ नगर परिषद, गाउँ परिषदहरू बस्दाखेरि चाहिँ एउटा प्रतिशतको आधारमा महिलालाई यो जुन जुन वर्गहरू छ बालबालिकाको क्षेत्रमा चाहिँ प्रतिशतको आधारमा कार्यक्रमहरूमै बजेटहरू चाहिँ छुट्याइन्थ्यो। यो अधिकार बढ्नुको साटो कहिलेकाहीँ घट्यो कि भन्ने गुनासाहरू पनि आइरहेका छन्।
हजुर,
लक्षित वर्गहरूलाई कसरी समेटिराख्नु भएको छ, सामाजिक विकासको क्षेत्रमा चाहिँ कसरी काम गरिराख्नु भएको छ अहिले?
अब लक्षित वर्गहरूकै लागि भनेर पनि एउटा कार्यक्रम परेको थियो, अलि म आउने वर्ष लगभग त्यो इन्ड भयो होइन। त्यसमा सबै दलित महिलाहरू अनि बालबालिकाहरू, वृद्धहरूको क्षेत्रमा पनि त्यसबाट हामीले काम गरेका थियौँ। त्यो चाहिँ सकियो होइन। त्यो सकिसकेपछि हामीले पालिकाले आफै पनि बजेट विनियोजन गरेर महिलाहरूको क्षेत्रमा होइन, अध्यक्षसँग दिदीबहिनी कार्यक्रम मार्फत, त्यस्तै गरेर अब सुत्केरीसँग अध्यक्ष भनेर सुत्केरीहरूलाई छुट्टै खालको अब सरकारले, सङ्घ सरकारले दिन्छ, त्यसमा फेरि पालिकाले पनि छुट्टै उहाँहरूलाई पोषणको लागि भनेर छुट्टै अलि उहाँहरूलाई सपोर्ट गरिराखेका छौँ। बालबालिकाको क्षेत्रमा जो असहाय छन् त्यस्ता बालबालिकाहरूलाई पालिकाले अब तिनीहरूलाई पढ्नको लागि अथवा पोषणको लागि भनेर पनि सपोर्ट गरिराखेका छौँ हामीहरूले। अब खास गरेर हामीले उद्यमसँग जोड्नुपर्छ महिला दिदीबहिनीहरूलाई, विशेष गरेर पुरुषहरू धेरै विदेश जाने, महिलाहरू घरमा अब खाली यत्तिकै बस्ने, त्यो बच्चा मात्रै हेरेर बस्ने, त्यस्ता खालका महिला दिदीबहिनीहरू युवाहरूलाई जोडेर उद्यम, हामी कहाँ उद्यम पनि अब एकदमै एक्टिभ भएर गरेका छौँ होइन। अब अन्यत्रभन्दा हाम्रोमा उद्यम शीलताको क्षेत्रमा पनि अगाडि छ। त्यहाँ चाहिँ अल्लो पाइन्छ होइन, त्यहाँ अल्लोको कपडा धागो बनाउने, कपडा बुन्ने, झोलाहरू, अब एउटा कोसेली घर नै स्थापना गरेका छौँ हामीले पालिकामा। त्यहाँ ढाका बुनाइ हुन्छ। महिला दिदीबहिनीहरूले जे होस् गर्न चाहनेले गर्नुभएको छ। पालिकाले अब प्रविधिसहित सपोर्ट गरेर उहाँहरूलाई तालिम दिने, प्रविधि हस्तान्तरण गर्ने, उहाँहरूले उत्पादन गरेका चिजहरूलाई बरु बिक्री वितरणको लागि हामीले सम्भावना भएका ठाउँहरूमा पालिकाले नै पठाएर पनि त्यहाँ गरेको छ होइन। तैपनि यो बिक्री वितरण बजारीकरणलाई अलिकति जोड्न सकिएको छैन पालिकाले। अब यो हामी अब कसैसँग साथ सहयोग लिएर गर्न सकियो भने सम्भावनाहरू अब महिला दिदीबहिनीहरू जतिलाई उद्यमशीलतामा जोडिएको छ उहाँहरूको उत्पादनलाई हामीले बजारीकरणको व्यवस्था गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो टिभी टुडे टेलिभिजनहरू बस्नुभएका आम दर्शकहरूलाई र यहाँको चाहिँ विशेष गरी गाउँवासीहरूलाई यहाँको सन्देश, मैले चाहिँ सोध्न छुटाएका विषयवस्तुहरू र यहाँलाई केही भन्नुपर्ने विषयहरू छ भने अन्तिममा संक्षिप्तमा राख्न सक्नुहुन्छ।
ठिक छ। टिभी टुडेले जुन आज यहाँ बोलाउनु भयो होइन, यो बोलाएर आफ्ना कुराहरू सबैलाई दर्शक सामु, श्रोता सामु पुर्याउने अवसर दिएकोमा मैले सर्वप्रथम त टिभी टुडेलाई, यो सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अब समग्र रूपमा विकास गर्नको लागि होइन, अब सबै क्षेत्रको समानुपातिक विकासको लागि हामी सबैको साथ सहयोग चाहिन्छ होइन। कुनै एकजना व्यक्तिले मात्रै गरेर हुँदैन, त्यहाँको एउटा सिङ्गो टिम चाहिन्छ, त्यहाँका नागरिकहरू, त्यहाँको प्रशासनदेखि लिएर सबै कुरा मिल्यो भने मात्रै त्यसबाट आउटपुट हामीले निकाल्न सक्छौँ। र हाम्रो चाहना समृद्ध मोदी, सुखी मोदीवासी भन्ने जुन लक्ष्य लिएर अगाडि आएका थियौँ, त्यसमा हामी पुग्नको लागि सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरू सबैको सकारात्मक सोचका साथ साथ सहयोग भयो भने हामी पक्कै पनि राम्रो बनाउन सक्छौँ, हाम्रो गाउँलाई झिलिमिली बनाउन सक्नेछौँ, समृद्धिको पाटोमा अगाडि बढ्न सक्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु यहाँहरू सम्पूर्णमा।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो पर्वत जिल्लाको मोदी गाउँपालिकाका अध्यक्ष हिरादेवी शर्मा। उहाँसँग रहेर विशेष गरी स्थानीय सरकार प्रमुखका रूपमा काम गर्दै आउँदाखेरि स्थानीय सरकारमा काम कारबाही अगाडि बढाउँदाखेरिका कानुनी जटिलता लगायतका विषयवस्तुहरू र मोदी गाउँपालिकाको समग्र विकास निर्माणको अवस्थाको सन्दर्भमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।